कि भक्ति वृन्दावन गएर आफ्नो यौवनलाई प्राप्त गर्छ, तरुणी हुन्छ, तर उसको दुईटा जो पुत्र ज्ञान और वैराग्य थियो वो सुसुप्त अवस्थामा मूर्छित। अब छोरा वृद्ध, मा तरुणी देखेर पनि कस्तो लाग्छ? भक्तिको सुख जीवलाई कसरी प्राप्त हुन्छ? भनेको जबसम्म ज्ञान और वैराग्य जागृत हुँदैन तबसम्म भक्तिको सुख प्राप्त हुँदैन, मुक्ति प्राप्त हुँदैन। मुक्तिको लागि भक्ति आवश्यक छ और भक्तिको सुख प्राप्त गर्नेको लागि ज्ञान और वैराग्यलाई जागृत गर्नु आवश्यक छ। ज्ञान और वैराग्य कसरी जागृत हुन्छ? सत्संगले। यसकारण तुलसीदासजी भन्नुहुन्छ, बिन सत्संग विवेक न होई, राम कृपा बिन सुलभ न सोई। सत्संग बिना, साधु सन्तको संगत बिना हाम्रो विवेक जागृत हुँदैन। विवेक कसलाई भनिन्छ? विवेकको सही अर्थ के छ? यो संसारमा धन कसरी कमाउने, समाजको साथमा कसरी व्यवहार गर्ने, डिग्रिया कसरी प्राप्त गर्ने भन्नेको भाव यो संसारको विवेक, संसारको ज्ञान हामीलाई धेरै छ, तर भक्ति कसरी गर्ने? हाम्रो पुराणहरू, हाम्रो सन्त महापुरुषहरूले भक्तिको कुन मार्ग बताउनु भएको थियो, वो मार्ग के थियो, उसै मार्गको आज मनुष्य भुलेको छ। यही विवेकदेखि शून्य छ। यही विवेकलाई प्राप्त गर्नेको लागि साधु सन्तको पासमा जानुपर्छ, किनकि पुराणहरू पढ्नेको नियम छ, पाठ गर्नेको नियम छ। हामी यो नियम गरिरहेका छौँ, तर यसमा जो लेखेको कुरा छ